साथीहरू, धरानमा एकजना लिम्बूनी आन्टी बस्नुहुन्छ, उहाँको नाम मलाई थाहा छ तर भन्दिनँ, थर चाहिँ भन्छु, बेघा हो उहाँको थर चाहिँ। ठ्याक्कै उहाँले चाहिँ माननीय हर्क साम्पाङज्यूको अभियानबाट ल्याएको पानी खाएर माननीय हर्क साम्पाङज्यूलाई नै विरोध गरेको गरेकै, खेदो खनेको खनेकै गरिरहेछ। अस्ति प्रतिनिधि सभा चुन्ने बेलामा पनि साह्रै खेदो खनेको थियो, फेरि बिचमा चुप्प लाएर बसेको थियो 2-3 महिना जति। फेरि अहिले अब स्थानीय चुनाव आउन आँट्यो, अब अहिले फेरि खेदो खनेर चाहिँ स्ट्याटसमा माननीय हर्क साम्पाङज्यूलाई व्यङ्ग्य हानेको हाने हानेको हानै छ। यो आन्टीलाई चाहिँ के नपुग्या हो कि थप्पड नपुग्या हो कि के नपुग्या हो? अलिकति म माननीय हर्क साम्पाङज्यूलाई बिन्ती गर्न चाहन्छु, श्रम संस्कृति पार्टीको नाममा एउटा यत्रो हड्डी, सुँगुरको हड्डी भए पनि, भैँसीको हड्डी भए पनि पक्लक्कै मुखमा फालिदिनु क्या, मुख टालियोस्, उसको लगभग सासै टालियोस् क्या, त्यो हड्डीले चाहिँ फालिदिइहाल्नुहोस् त, यो आन्टीलाई फालिदिइहाल्नुहोस् त। के चाहिँ नपुगेर हर्क साम्पाङज्यूलाई चाहिँ खेदो खनेको खनेकै विरोध गरेको गरे गर्छ यो आन्टीले। काली काली छ, डल्ली डल्ली छ होइन, मा कसम साला मैले भेटेँ भने होइन यस्तो अनुहार सुसुमाएर प्याङ्गै पड्काइदिन्छु जस्तो लागिरहेछ क्या। यो बेगानी आन्टी धेरै हुँदैछ है, धेरै आउँदैछ। हर्क साम्पाङज्यूले ल्याएको पानी खाने होइन, हर्क साम्पाङकै खुन खाएर हर्क साम्पाङलाई विरोध गर्ने, तिमीहरूलाई म भेटेँ भने कन्डो पछाडिबाट म पम हालिदिन्छु।